हजुरलाई मेरो नमस्कारका साथै डिए टेक्निकल युट्युब च्यानलमा स्वागत गर्दछु। हजुरको र मेरो मोबाइल फोनमा लुकेर बसेको एउटा अत्यन्तै महत्त्वपूर्ण सेटिङको बारेमा हजुरलाई अवगत गराउनका लागि यो भिडियो लिएर उपस्थित भएको छु। हजुरको मोबाइल फोन अत्यन्तै स्लो चलिरहेको छ र हजुरको मोबाइल फोनमा अनावश्यक नोटिफिकेसन पनि आइरहेका छन् र हजुरको मोबाइल फोनको ब्याट्री पनि लामो समयसम्म टिकिरहेको छैन भने हजुरले चिन्ता लिनु पर्दैन। मैले यो भिडियोमा मोबाइल स्लोलाई कसरी फास्ट गराउने, अनावश्यक आउने नोटिफिकेसनहरूलाई कसरी रोक्ने र ब्याट्रीलाई लामो समयसम्म ब्याट्रीको चार्ज कसरी टिकाउन सकिन्छ भनेर अवगत गराउनेछु। यो सेटिङ हजुरले गर्नुभयो भने हजुरको मोबाइल फोन फास्ट, क्लिन र ब्याट्री सेभ गर्न सहयोग गर्नेछ। म मेरो मोबाइल स्क्रिन हजुर समक्ष सेयर गर्न लागिरहेको छु। हजुरले हाम्रै मोबाइल फोनमा भएको सेटिङलाई क्लिक गरौँ। सेटिङलाई क्लिक गर्न साथै हामीहरूले यहाँ देखिरहेका छौँ सेटिङ। सेटिङको तलपट्टि साइडमा हामीहरूले देखिरहेका छौँ सर्च सेटिङ। हामीहरूले यहाँ टाइप गरौँ नोटिफिकेसन भनेर। हामीहरूले हाम्रो मोबाइल स्क्रिनलाई अलिकति तलपट्टि साइडमा सार्यौँ भने हामीहरूले यहाँ देखिरहेका छौँ एप्स नोटिफिकेसन भन्ने अप्सन, यसमा क्लिक गरौँ। मेरो मोबाइल स्क्रिनमा देखाइरहेको छ कि मेरो मोबाइलमा भएका सम्पूर्ण एप्सहरूको नोटिफिकेसन अन छ। यसको मतलब मेरो मोबाइल फोनमा भएका सम्पूर्ण एप्सहरूले मलाई नोटिफिकेसन पठाउने गर्दछन्। हामीहरूलाई चाहिने एप्सहरूको नोटिफिकेसनलाई अन नै राखेर हामीहरूलाई नचाहिने एप्सहरूको हामीहरूले नोटिफिकेसन बन्द गर्नुपर्छ। यसरी बन्द गरौँ। यसरी हामीहरूले हामीहरूलाई नचाहिने एप्सहरूको नोटिफिकेसन बन्द गर्नुपर्छ। यसरी बन्द गर्दा हाम्रो मोबाइल फोन फास्ट चल्छ, ब्याट्री लामो समयसम्म टिक्ने पनि हुन्छ। अब हामीहरू ब्याक जाउँ। हामीहरू ब्याक आइसकेका छौँ। हामीहरूले फेरि हाम्रो मोबाइल फोनमा भएको सेटिङमा क्लिक गरौँ। सेटिङमा क्लिक गरिसकेपछि हामीहरूले यहाँ देखिरहेका छौँ सर्च सेटिङ, यसमा क्लिक गरौँ। हामीहरूले यहाँ टाइप गरौँ ब्याकग्राउन्ड अटो स्टार्ट भनेर, AUTO auto start भनेर। हामीहरूले ब्याकग्राउन्ड अटो स्टार्ट भनेर टाइप गर्न साथै हामीहरूलाई यहाँ देखाइरहेको छ ब्याकग्राउन्ड अटो स्टार्ट भनेर, यसमा क्लिक गरौँ। मेरो मोबाइल फोनको स्क्रिनमा मेरो मोबाइल फोनको ब्याकग्राउन्डमा चल्ने मेरो मोबाइल फोनमा भएका सम्पूर्ण एप्सहरू अन भएको देखाइरहेको छ। मैले ब्याकग्राउन्ड अटो स्टार्ट सम्पूर्ण एप्सहरूलाई बन्द गरेँ। हजुरले पनि यसै गरी ब्याकग्राउन्ड अटो स्टार्ट एप्सहरूलाई बन्द गर्नुहोस्। यसरी बन्द गर्दाखेरिमा हाम्रो मोबाइल फोन फास्ट चल्छ र हाम्रो मोबाइलको ब्याट्री पनि लामो समयसम्म टिक्ने हुन्छ। हजुरले यो डिए टेक्निकल युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भई मलाई हजुर समक्ष नयाँ नयाँ जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्ने अवसर प्रदान गर्नुहुन विनम्र अनुरोध गर्दै आजलाई यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा छिटै नै भेट हौला। हस्त नमस्कार।